दर्शकवृन्द, एक ऊर्जावान किसान जसको मेहनतले जिनाबाङमा सबैभन्दा धेरै स्याउ फल्छ। कृषि कर्मका लागि नयाँ पुस्ताको प्रेरणा बनेर जिनाबाङको स्याउ खेती गर्न एक व्यक्तिको महत्त्वपूर्ण भूमिका छ। तिनै व्यक्ति हुन् मनिमारेका भीमबहादुर केसी। रोल्पा गंगादेव गाउँपालिका वडा नम्बर 3 मनिमारे निवासी केसीले 2045 सालदेखि व्यावसायिक स्याउ खेती गर्न थालेका थिए। जिनाबाङमा सबैभन्दा ठूलो स्याउको बगैँचा उनैले निर्माण गरेका थिए। उनको लवी पर्यटन व्यवसाय स्याउ फर्ममा यतिखेर पनि 2200 भन्दा धेरै बोटहरू छन्। कृषक भीमबहादुर केसीले फलफुल खेतीबाट वार्षिक राम्रो आम्दानी गर्दै आएका छन्। आफ्ना कर्मठ र पौरखी हातहरूले यो उर्वर भूमिलाई उत्पादनमा ढालिरहेका छन्। खासमा कृषि प्रधान देशको चिनारी हुन् उनी, जसले आफ्नै जन्मभूमिमा पसिना बगाइरहेका छन् र पौरख फलाइरहेका छन्। उनको यो कर्म सम्मान गर्न लायक छ। निकै मेहनती तथा परिश्रमिक केसी कृषि कर्मका कारण विभिन्न निकायबाट सम्मानित पनि भएका छन्। यही आर्थिक वर्ष 2081-82 कृषि विकास कार्यालय ज्ञान केन्द्र रोल्पाबाट सम्मानित भएका थिए। यसअघि पनि थुप्रै सङ्घ संस्था तथा निकायहरूद्वारा सम्मान पाएका छन्। यस्ता मेहनती किसानहरूलाई राष्ट्रले नै सम्मान गर्नुपर्छ, उनको मेहनतलाई यो देशले नै चिन्नुपर्छ। दर्शकवृन्द, सधैँ चाहिँ हामी वर्षको एकपटक चाहिँ यो फर्ममा हामी भेट्ने गर्छौँ। यतिखेर हामी मनिमारे कृषि स्मार्ट गाउँ मनिमारेमा छौँ र भीमबहादुर केसीको यो स्याउ बगैँचामा हामी छौँ। उहाँसँग पनि हामी यसपटकको चाहिँ स्याउको अवस्था के छ यो बुझ्नेछौँ। सम्भवतः यो सिजन अब लगभग अन्त्य अन्त्यतिर हुँदैछ। दाइ नमस्ते, के छ, आराम हुनुहुन्छ?
हजुर नमस्ते। आरामै छौँ।
के छ यसपालिको स्याउ बगैँचा, तपाईँको स्याउको अवस्था के छ भन्नु त?
यो अवस्था खास गरिकन यो साल त्यति राम्रो थिएन र अहिले तैपनि यो अवस्थामा केही स्याउ हल्का फलेको छ र फल्यो पनि।
हजुर, हजुर,
र अहिले जुन पछिल्लो चरणमा हामीले अलिअलि यो जुन बिरुवामा यो अलि पाकेको स्याउ खुवाउनको निम्ति राखेका थियौँ र यसमा हामीलाई रातको सताउने जुन चुमेरा र दिउँसो सताउने जुन न्याउली त्यो न्याउलो चहरा छ त्यसले हामीलाई सताएको हुँदा हामीले जसरी तसरी पनि अब कटाउने पक्षमा नै गएका छौँ।
ए त्यसो भए यसपालि चाहिँ तपाईँलाई स्याउ यो चराहरूबाट जोगाउनलाई चाहिँ समस्या भयो।
धेरै समस्या भयो, यसलाई धेरै गाह्रो भयो। हामीले भात नै खान पाएनौँ। अब हामी के अरे तपाईँको बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म ड्युटी नै दिनु पर्यो। त्यो भए हुनाले हाम्रो अरू कामहरू पछाडि पर्यो।
हजुर,
त्यो परेको कारणले गर्दाखेरि हामीले जस्तो मूल्य भेटायौँ त्यस्तै मूल्यले नै फालेका छौँ। र मैले योभन्दा सायद 5-7 दिन पहिला एउटा अफर खोलिदिएको थिएँ। यो जुन स्याउलाई मैले जन्माष्टमी विशेष भनेर अफर खोलेको थिएँ, त्यो अफरमा पनि मैले करिब करिब 8-10 क्विन्टल बेच्न सफल भएँ।
ए यहीँ बेच्नुभयो।
मैले यही बेचेँ। मैले सबै सल्यानतिर अथवा के अरे रोल्पाको केही भागतिर मैले अफर खोलेको थिएँ र हाम्रै गाउँतिर पनि अफर खोले हुनाले कसैले 1.5 क्विन्टल कसैले 2 क्विन्टल लिनुभयो। मैले अफरको नाममा मैले यो चराले सताएको हुँदा अफर नै खोलिदिएको थिएँ।
ए त्यसो भए तपाईँको बगैँचामा स्याउ हामी अब धेरै समय चाहिँ हामी पाउँदैनौँ यहाँ यो चराको कारण, होइन?
अब चराको कारणले सायद यो अन्तिम अन्तिम हो। हजुरहरू पनि सायद संजोगवश आज आउनुभयो र तपाईँहरूले पनि यो लास्ट चरण मेरो बगैँचाको भन्नुपर्दा अन्यत्र मलाई त्यति कुरा थाहा छैन, तर मेरो बगैँचाको लागि यो लास्ट अपडेट नै हुन्छ।
हजुर। ए अनि यसपालिको स्याउको चाहिँ बजार व्यवस्थापन, यसको रेट भाउ दर के छ दाइ?
यसपालिको बजार भाउ राम्रै गएको जस्तो लाग्छ मलाई, किनकि हामीले 110 रुपियाँ होलसेलमा ठेकादारलाई बिक्री गऱ्यौँ।
हजुर।
सायद कसैले त 115ले पनि गर्नुभएको छ अरे, तर हामीले 110ले बिक्री गरेका छौँ।
ए हजुर।
र अहिले सेतो गोल्डन पनि जुन सेतो स्याउ हो, यो पनि हामीले 100मा बिक्री गरेका छौँ।
ओहो, सयमा।
त्यसकारण अहिले बजार भाउ स्याउले राम्रै नै पायो।
विगतको तुलनामा यसपालिको चाहिँ दर रेट चाहिँ राम्रो देखियो होइन?
हजुर, दर राम्रो छ।
यसपालि कति जति बेच्नुभयो तपाईँको?
त्यही मैले करिब करिब अब त्यही 60-70 क्विन्टलको हाराहारीमा बिक्री गरेको छु। हजुर, मेरो गत साल हजुरहरूको हाम्रै पोस्ट पार्टीमा मैले 140 क्विन्टलको अपडेट दिएको थिएँ, तर अहिले घटेर मेरो करिब करिब 60देखि 70 क्विन्टलको बिचमा भएको छ।
60-70 क्विन्टल। यो चाहिँ कस्तो हुँदो रहेछ? यो कुनै साल चाहिँ राम्रो हुने अथवा कुनै साल चाहिँ डाउन हुने त्यस्तो हुन्छ कि अथवा के यसमा समस्या के देखियो खास?
हुँदो रहेछ। मैले हजुरलाई पनि यहाँनिर देखाएँ। अनि हाम्रो यो पुस माघमा पानी पऱ्यो भने अलिकता स्याउ फसललाई अथवा अन्य बालीहरूलाई पनि राम्रो हुँदो रहेछ।
ए
तर जेठको महिना आएकोले यसलाई पनि घाटा गर्यो, पतझडको समस्या ल्यायो, त्यसपछि आलुलाई नै घाटा गर्यो। अनि यही बुट्टा मैले के अरे पुस माघतिर भाँडा माझेको पानी अरू कस्तो हुन्छ भनेर टेस्ट गर्दाखेरि हजुरले अगाडि छर्लङ्ग देख्नु भएको छ, यसको दाना करिब करिब आधा किलो जति भएको छ।
एकदम राम्रो छ यो।
हजुर
ए त्यसो भए यो मौसमले पनि साथ दिनु पर्यो यसलाई चाहिँ, कुन समयमा पानी पर्ने होइन, त्यसले पनि साथ दिनु पर्यो।
हजुर पऱ्यो।
दोस्रो कुरा यहाँ चाहिँ असिना पनि आयो,
असिना आयो, तर खासै गरी त्यत्रो असिनाले क्षति नै त्यो आर्चे कोर्चे गराएन। तैपनि फुल फुल्ने टाइममा 2 दिनको गुम्सो लाग्यो र त्यसमा असिना आएको कारणले पनि 2-3 चोटि 3-4 चोटि जति जेठ मासभरिमा यो गुम्सो लाग्यो, त्यो गुम्सोले गर्दाखेरि पनि यसलाई ठुलो क्षति नै पुर्यायो।
त्यसको कारण पनि असर हुन्छ।
हजुर, त्यसको कारण असर भएको छ।
त्यसो भए मौसमी प्रतिकूलता अनुकूलताको कारण पनि अब यसमा उत्पादनलाई चाहिँ ह्रास हुने अथवा वृद्धि हुने एउटा चाहिँ समस्या त्यो देखिन प्रभाव पर्दो रहेछ होइन।
हजुर हजुर हजुर।
दोस्रो चाहिँ एक साल चाहिँ अलिक बढी आयो भने अर्को साल अलिक कम आउने पनि हुन्छ त्यस्तो स्याउमा?
कहिलेकाहीँ त्यस्तो अववादको कुरो मैले अब कुनै बुट्टा त त्यस्तो देखिन्छ पनि, तैपनि यो के अरे तपाईँको पुस माघमा राम्रोसँग पानी पऱ्यो भनेपछि त्यस्तो अरू जस्तो यो हुँदैन, तैपनि कोही कोही बुट्टा त त्यस्तो हुन्छ नै, फेरि हजुरले भने जस्तै हुन्छ।
हजुर। तपाईँहरू यो उत्पादन जो गरिराख्नु भएको छ नि यो स्याउ उत्पादनपछि बजार व्यवस्थापनमा त्यस्तो कहिल्यै तपाईँहरूलाई समस्या भोग्नु परेन होइन?
हजुर हजुर।
के समस्या भोग्नु पर्यो?
योभन्दा हाम्रा जुन अहिले यिनी बाटाहरू नखुल्दासम्म यहाँको मान्छेलाई तमाम समस्याहरू थिए। तपाईँको मान्छेद्वारा कपुरको ढुलानी गर्ने र तपाईँको यहाँदेखि कालाखेतसम्म ढुलानी गर्ने, अब कोटमौलादेखि मान्छे ल्याउने, उता रिमघुरदेखि मान्छे ल्याउने, एउटा मान्छेलाई तपाईँको मान्छेको ठेकादार बनाउनु पर्थ्यो, अब त्यसलाई कमिसन चाहिन्थ्यो।
ए हजुर।
त्यो समस्या अहिले जुन बाटो हाम्रा बाटाहरू खुले त्यसपछि त्यो समस्या आएको छैन। तैपनि हाम्रा यी बाटाहरू कैयौँ साथीहरूले कहीँनिर अब तपाईँको मकै रोपेको देखाउनुहुन्छ रोडमा, कोही के देखाउनुहुन्छ, त्यो भावनाले हाम्रा समस्या थुप्रै छन्। अझै पनि यहाँ गाडी जाँदैनन्, मान्छेले बोकिराखेका छन्। अब हाम्रो पहुँच हाम्रो कहीँनिर छैन, तैपनि स्थानीय सरकारले यी बाटाहरू अरू केही नभए पनि जहाँनिर खाडल छ, जहाँनिर खाल्टो छ, त्यहाँनिर अलिकता ढुङ्गा गगर हालिदिएपछि अब हुन्थ्यो कि भन्ने हाम्रो एउटा सोचाइ हो। अब यो सञ्चार माध्यमले, हजुरहरूको सञ्चार माध्यमबाट केही सुझाव सल्लाह दिन हुन्छ भने उहाँहरूलाई सुझाव सल्लाह दिने र केही अब हामी फेरि कोही प्रतिनिधिलाई मा धराउने दुनियाँदारी यावत कुरा हामी गर्दैनौँ, किनकि अब उहाँहरूका समस्या आफ्नै होलान्, तैपनि हाम्रा समस्यालाई पनि केही बुझ्नुहुन्छ कि भन्ने हामीलाई आशा भरोसा छ।
हजुर। ठिक हो। तपाईँहरूको चाहिँ ढुवानीमै समस्या देखिने भयो, बजारको समस्या छैन कि ढुवानी गर्नलाई चाहिँ बाटोको समस्याको कारण चाहिँ अब किसानहरूले थुप्रै मारहरू चाहिँ खेपिराख्नु परिरहेको छ होइन।
हाम्रो ढुलानीमा समस्या छैन। हजुर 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 हजुर
अब तपाईँहरूले चाहिँ यो स्याउलाई चाहिँ टिकाइराख्नका लागि एउटा चुनौती हामीले देख्यौँ यहाँ, जुन न्याउलो चराहरूको चाहिँ होइन, यसलाई रोकथामको लागि केही उपायहरू के रहेछ के देख्नुभयो?
हजुर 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 छ। यसको उपाय राम्रो छ। यसको उपाय हामी किसानहरूले थेग्न नसक्ने उपाय छ, किनकि तपाईँको इन्डियातिर पनि हामी सबै गएका नेपाली सायद थोरै मात्रामा नजानु भएको होला, हामी त धेरै मान्छे गएका छौँ। त्यहाँ जालीको व्यवस्था छ। त्यो जुन जालीको व्यवस्था नेपाल सरकारले केही तपाईँको ऊ बेहोरेर अनुदान बेहोरेर दिएपछि हामी केही पर्सेन्ट हामी किसानले बेहोर्ने, केही पर्सेन्ट नेपाल सरकारले अनुदान दिएपछि हामी असिनाबाट, चराबाट र केहीबाट जोगाएपछि 110को 10 मूल्य खाने ठाउँमा हामी 80-85ले पनि दिन सक्छौँ, किनकि हाम्रो बचत हुन्छ।
अनुदान स्वरूप। ए। ठिक, बचत हुन्छ।
त्यो बचतको कारण पनि हामी सस्तो अलि मिलाएर दिन सक्छौँ।
यो चरा चाहिँ कहाँबाट आएछ दाइ? यो पहिला यस्तो खालको समस्या पहिला पनि भोग्नुहुन्थ्यो कि यसपालि अलिक बढी भोग्नुभयो, के हो?
होइन, यसपालि हामीले बढी भोग्यौँ। हामीले यसो हाम्रो अनुमान गर्दाखेरि किसानको अनुमान पहिले यो जङ्गलहरूमा अहिले जम्मैलाई क्षति भएको छ, पानी नपरे क्षति भएको छ। यो जङ्गलमा हामी एउटा घङ्गारू भन्ने पाउँथ्यौँ, यो घङ्गारू फलेको लटरम्म फलेको हुन्छ त्यो।
ए।
त्यसपछि जङ्गलमा त्यो अब कनिकीहरू हुन्छ, तपाईँको ओकारेहरू हुन्छ, हरेक चिजहरू हुन्छन्। तिनीहरू नफलेको कारणले उनीहरू खानाको खोजीमा हिँडे, जहाँ खाना भेटाए ती लागिहाले, यो पल्क्यो भने छोड्दैन।
ए।
यो अहिले पहिला रुखमा खायो, त्यसपछि भैँया खाछ, त्यो मात्रै नभएर अहिले जुन हामीले यो बारीमा लगाएको फर्सी छ, यो फर्सीको यत्रो जो तपाईँको दाना लागेको छ, यसलाई पनि खाइरहेको छ।
ए। दाना छ। ए।
र कैयौँ साथीहरूको पनि सुन्चुमा मका पनि खाइसक्नु लाग्छ, अहिले मकामा सुरु गर्यो।
मका त्यस्तो छ है पुरै। यो चाहिँ के समूहमै आइरहेको छ यहाँ?
यसको समूह छ, यसको त समूह भन्नुहुन्छ भने धेरै ठाउँनिर यसको अत्याधिक रूपमा छ।
पहिला यस्तो थिएन।
पहिला यस्तो थिएन,
ए, यसको रोकथामको उपाय भनेकै जालीभन्दा अर्को विकल्प छैन।
विकल्प छैन, विकल्प छैन। अब यसलाई अरू के गर्ने र? अब अधिकार छ उसको पनि, मारेर पनि यिनको के मार्नु र यिनलाई, त्यो भावनाले यिनी मारेर पनि साध्य नहुने, मारेर पनि साध्य हुन्न, केले मार्ने त्यसरी, त्यो भावनाले यिनलाई जाल हान्ने ठाउँ पनि होइन। त्यसकारण यिनलाई भगाउने र धपाउने भन्दा काम अरू छैन।
के छ अहिले नयाँ चाहिँ बोट बिरुवाहरू थप फेरि गर्नुभएको छ कि तपाईँले स्याउको अथवा नयाँ हुन्छ नि भेराइटीहरू के के हुन्छ त्यसका लागि पनि के प्रोसेस गर्नुभएको छ?
छ। अहिले हामीले गत साल यहीपालि हामीले करिब करिब 8 लाखको बिरुवा ल्याएका हामी 4-5 जनाले, र हामीहरूसँग अब केही जात त फल्या छ, अरू जातहरू हामीसँग टिरेक्स गाला, डार्क बेरेन गाला, त्यसपछि किङ रोड लगायतका बिरुवाहरू हामीले भेट्याएका छौँ। अब यो फल्न र स्याम्पल हेर्न बाँकी छ। र एउटा जुन किङ रोड भन्ने मैले ग्राफ्टिङ गरेको थिएँ त्यो मसँग फल्या छ, सायद म तपाईँलाई एउटा फलसम्म देखाउन सक्छु। अघि मैले एक हाम्रो ज्ञान केन्द्रको हाकिम साहब आउनुभएको थियो, उहाँहरूलाई यस्तो फल्या छ हाकिम साहब अहिले नयाँ जातको भनेर उहाँहरूलाई देखाएको थिएँ। त्यही पनि अब अर्को एउटा दुईवटा फल्या थियो, त्यो तपाईँलाई म देखाउन सक्छु।
हजुर हजुर।
त्यसकारण अहिले नयाँ नयाँ जातहरू आएका छन्।
के छ कृषि ज्ञान केन्द्रको चाहिँ टोली नै यहाँ तपाईँको फर्ममा भ्रमणमा आएछ होइन?
हजुर,
उहाँहरूको उद्देश्य खास के थियो यहाँ आउनुको?
उहाँको उद्देश्य मैले उहाँहरूलाई खास गरी मैले नै बोलाएको थिएँ, मेरो फर्मभित्र आइदिनु पर्यो, स्याउको सिजन पनि लास्ट हुन लाग्छ, मलाई धोको भनेको जिनाबाङको मुख्यतया गङ्गादेव जिनाबाङको 3 नम्बर वडाको एउटा सौगात चाखिदिनु पर्यो भनेर मैले बोलाएको थिएँ र उहाँहरू आउनुभयो।
ए। ए।
र उहाँहरू आइसकेपछि त्यहाँबाट फेरि मन्त्रालयतिर पनि अब केही यहाँको हाम्रो गङ्गादेव 3को साबिक जिनाबाङको एउटा चिज लैजानु पऱ्यो भनेर उहाँहरूले अब केही पैसा हालेर पनि लिनुभएको छ।
अह। ए।
र केही मैले मेरो भित्र आएपछि मैले मेरो कोसेली मैले त्यही दिनको लागि र खानको लागि बोलाएको थिएँ, उहाँहरू आउनुभएको थियो।
कोसेली। अनि यसको संरक्षण, यसको प्रवर्धन, त्यसपछि यसको बजारीकरणका कुराहरूमा चाहिँ उहाँहरूको कुनै सहयोग त्यस्तो केही देख्नु भएको छ निकायहरूबाट?
उहाँहरूले अब मुख्यतया के भन्नुभएको छ भन्दाखेरि सुझाव दिनुभएको छ हामीलाई, त्यस्तो अरू विकासीय कुराहरू अरू दिनुभएको छैन। अब उहाँहरूले सुझाव के दिनुभएको छ भने हाम्रो म यो सम्मानित कार्यक्रममा गएको बेला हाम्रो रोल्पा जिल्लाको सिडिओ साहबले, हाम्रो ज्ञान केन्द्रको हाकिम साहबले, प्रत्येक कार्यालयका हाकिम साहबहरूले के भन्नुभएको छ भन्दाखेरि विषादी अनावश्यक रूपमा प्रयोग नगर्ने, यदि गर्नु परेमा न्यूनीकरण गरेर गर्ने र तैपनि ज्ञान केन्द्रका प्रत्येक नेपालका कार्यालयहरूले यस्ता कीटनाशकभन्दा पनि जैविकद्वारा बनाउने र जैविकद्वारा बनाएर त्योमा पैसा लगानी गरेपछि हामीहरू अब के अरे क्यान्सर मुक्त हुन्छ, विभिन्न किसिमका रोग लाग्दैनन् भनेर सुझाव दिनुभएको छ। हामीलाई पनि के भन्नुभएको छ भने तपाईँहरू आफ्नो छिमेकमा गएर विभिन्न किसिमका विषादीहरू नछर्न लगाउनुहोस्, कि न्यूनीकरण गर्नको लागि थोरै मात्रामा प्रयोग गरे पनि सकभर नगर्दा पनि हुन्छ भन्नुभएको छ। अनि उहाँहरूले उदाहरण के दिनुभएको थियो सिडी साहबले, असार र साउनमा आउने जुन तपाईँको आँप हुन्छ, यो आँप दबाई लगाएर तपाईँहरूलाई आँप के अरे बिक्री भइरहेको छ जेठमा। त्यो जेठमा पाक्ने आँप त होइन नि त, आउन असार साउनमा आउने हो। त्यो भावनाले यो जुन दबाई विषादीहरू छ यसलाई धेरै नप्रयोग गर्ने, बरु यसमा हामी बजेट पनि लगानी गर्छौँ भनेर भन्नुभएको छ। यो हामीले के अरे धेरै खुसी पनि मानेका छौँ, किनकि हामी तपाईँलाई सबलाई रोगको हामी शिकार बन्दैछौँ भन्ने मलाई लाग्छ।
ए, ठिक छ। अर्ग्यानिक बनाउने कुरामा उहाँहरूको सजेसन छ र त्यसको पहल गर्छौँ भन्ने चाहिँ उहाँहरूको धारणा अठोट नै छ।
हजुर, अठोट नै छ। हजुर
ठिक छ। हामीले चाहिँ यहाँ तपाईँको बारी त्यति धेरै चाहिँ भिजिट गर्नु त पाएनौँ होइन।
हजुर,
लगभग तपाईँको चाहिँ यसपालि बिक्री गरिसक्नु भएको छ, केही रुखहरू मात्र बाँकी रहेको छ।
केही मात्रै छ।
त्यो पनि तपाईँले आफ्नो प्रयोजनका लागि, स्वागत सत्कारका लागि होइन कि तपाईँसँग बिक्री गर्ने पनि छन् र अझै?
हजुर, संस्कारलाई। हजुर, छैन, सिद्धियो। अब म त्यहाँ आउने आफ्ना चिनेका कर्मचारी कोही साथीहरू हुनुहुन्छ, धेरै जसोलाई अब केही स्वागत गर्नको निम्ति मात्रै मैले यो राखेको छु।
अब सिद्धो।
अब बिक्री गर्नको लागि त मेरो अन्त्य नै भइहाल्यो
तपाईँले अहिलेसम्म सम्मान पाएका जो जो जहाँ जुन जुन निकायहरूबाट पाउनुपर्ने सम्मान हो त्यो विषयमा तपाईँलाई यकिन छ यति पाएँ भनेर ठ्याक्कै विवरण कतिपल्ट?
छ। मैले के अरे अहिले ज्ञान केन्द्रबाट पनि धेरै दुई तिनवटा पाएको छु।
हजुर।
त्यसपछि तपाईँको रोल्पा उद्योग वाणिज्य सङ्घले राखेको कार्यक्रममा मलाई सङ्घीय अर्थमन्त्री जनार्दन शर्मा मन्त्री हुने टाइममा मलाई उहाँले पनि अब एउटा सम्मान नै गर्नुभएको छ। उहाँले साइन गरेर नै मलाई एउटा प्रमाणपत्र दिनुभएको छ र यस्ता सम्मानहरू छन्।
ए
त्यहाँ प्रमाणपत्रहरू पनि धेरै पाएको छु मैले ट्रेनिङको लागि, र मैले सम्मान पनि पाइ नै सकेको छु।
ए
अब मैले मेरो श्रम मैले गरेर अझै पनि गरेर मैले राष्ट्रपति सम्मानसम्म जाउँ कि भन्ने सोच बनाइराखेको छु। तर तैपनि मैले परिश्रम गरेपछि हुन्छ, नत्र मैले त्यहाँसम्म नजान पनि सक्छु। तर श्रम अझ गर्ला भन्ने मेरो सोच नै छ,
तपाईँको त्यो खालको एउटा चाहिँ उद्देश्य बोकेर चाहिँ तपाईँ अझै लगावमा हुनुहुन्छ।
उद्देश्य छ मेरो। बोकेर गएको छु, पर्ला या नपर्ला। अब कहिलेकाहीँ म परेको पनि योभन्दा पहिला कता कता थियो, म त्यस्तै त्यस्तै फुस्किहालेँ, जसरी तसरी पनि फुस्किएँ।
ए
अब त्यो किन भनौँ र होइन, भन्न आवश्यक नै छैन। तैपनि अझै पनि अब म प्रयास गर्दैछु, पर्ला या नपर्ला। मैले अब प्रदेश लिएर अब यदि म गर्न सकेँ भने, मेरो फल पाएँ भने, अब फल नपाएपछि जहाँसम्म पाएँ तीसम्म म अन्त्य नै हुन्छु।
तपाईँसँग भएको अहिले टोटल बिरुवा कति छ अरे?
मसँग अहिले अलिकता मसँग 2400 बिरुवा थियो। मैले एउटा जग्गा बिक्री गरेँ।
ए बिक्री गर्नुभयो?
मैले भ्याउन नसकेको कारणले मैले करिब करिब 200-250 बिरुवा गएको जग्गा भर्खरै मेरै दाइलाई दिएको छु, मेरै कान्छा बुवाको छोरालाई दिएको छु।
ए ए ए
मैले एउटा बिक्री गरिसकेँ। अब मसँग 3वटा जग्गा मात्रै छ। अब त्यही 2200को हाराहारीमा छ। अब त्योभन्दा म सक्दैन भन्ने लागिरहेछ र थप्ने सोच त अझै अरू जग्गा त मेरो छ, तैपनि अब गर्ने आँट अलि दम नआउला जस्तो छ, यसलाई नै गाह्रो छ।
2200को हाराहारीमा। ए ठिक छ। होइन तपाईँको यो चाहिँ यही नै धेरै काफी छ, तपाईँले धेरै गरेर राख्नु भएको छ।
हजुर हजुर,
अब हामी चाहिँ तपाईँको सम्मान पत्र हेर्छौँ, त्यसपछि त्यो नयाँ भेराइटीको चाहिँ स्याउ पनि हेर्छौँ होइन है।
हुन्छ हुन्छ, हजुर हजुर।
ल ल जाउँ। के स्याउ रे यो?
यो किङ रोड यही हो, नयाँ जात भर्खर फल्याएको छ, दुईवटा दाना फल्याएको
किङ रोड भन्ने यही हो, नयाँ चाहिँ हो यो है। ए कलर त बवाल दिइरहेको छ होइन।
थियो, त्यही हो, यस्तो हुन्छ।
ठिक छ ठिक छ।
अनि हजुरलाई म फुजी भन्ने देखाउँछु।
हुन्छ। कहाँ छ फुजी?
यो त भर्खर फल्याएको छ, मलाई ल्याएको यो असोजमा हुन्छ अरे, यो पाक्ने असोजमा पाक्दो रहेछ।
ए
यही नै हो, 4वटा मात्रै फल्याएको थियो।
असोजतिर। ए यो फुजी हो दाइ यो?
हजुर, यसको बिरुवा पनि अलग छ, यो मनाङबाट ल्याएको।
ए मनाङको।
हजुर, मनाङको
त्यसो भए यो असोजमा पाक्छ यो?
असोजमा पाक्छ अरे।
ए त्यसो भए अलिक पछिसम्मलाई हुने भयो होइन?
हुने भयो, भर्खर यसको त पात अटकमटै नै भएको छैन।
कति वर्ष भयो यो बिरुवा?
यो त हामीले के अरे यो पोहोर साल त्यो रुकुमबाट ल्याएर लगाएको।
पोहोर साल लगाएको अहिले फल्यो?
हजुर, यो फल्यो।
ए मुस्ताङमा हुने, मनाङ मुस्ताङमा हुने स्याउ।
हजुर, मनाङ मुस्ताङ।
ठिक ठिक ठिक।